अहिलेको यो अभियानलाई अत्यन्त निर्भीकताका साथ नेतृत्व गर्दै आउनुभएका महामन्त्री द्वय गगन कुमार थापाजी, विश्वप्रकाश शर्माजी र उहाँलाई साथ दिने सम्पूर्ण नेतागण र नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर बसेका लगभग 1 करोड नेपालीहरू जसले नेपालमा एउटा नयाँ राजनीतिका साथसाथ एउटा आर्थिक क्रान्तिको परिकल्पना गरेर बसेका छन्, ती सबैलाई म अभिनन्दन गर्न चाहन्छु यो मञ्चबाट। जय नेपाल। म यसै मञ्चबाट नेपाली कङ्ग्रेसको लामो इतिहासमा दिवंगत नेपाली कङ्ग्रेसका नेतृत्व गरेका पूर्व नेतृत्वहरूलाई, सबै यो लोकतन्त्रको, यो प्रजातन्त्रको अभियानमा आफ्ना ज्यान गुमाएका ज्ञात अज्ञात शहीदहरूलाई र साथसाथै हालै जेनजी मुभमेन्टको नाममा ज्ञात अज्ञात शहीद भएका ती पवित्र मानसिकताका साथ नेपालमा एउटा परिवर्तनको, कमसेकम नेपालैभित्र काम गरेर बस्ने वातावरण बनोस्, नेपालभित्रै गरी खाने वातावरण बनोस्, योग्यताका आधारमा राजनीतिमा राजनीति गर्न पाइयो, कसैलाई पनि छेक्ने खालि काखा र पाखाको राजनीतिलाई पाखा लगाउन पाइयोस्। नेपाल जस्तो प्रकृतिको धनी यो राष्ट्र सबैको सामु एउटा चाहिँ अत्यन्त विकसित राष्ट्रका रूपमा उभिन सकोस् भन्ने पवित्र भावनाका साथ त्यो सुरु गरिएको आन्दोलन त्यो केवल ती जेनजीको आत्माको मात्र पुकार थिएन। त्यो समाजभित्र गत 35 वर्षको दौरानमा 1 करोड भन्दा बढी नेपाली रोजगारीका लागि नेपालभन्दा बाहिर जानुपर्ने परिस्थिति, त्यस्ता बाहिर जानुका कारणले प्रत्येक घर, प्रत्येक परिवारमा आएको पीडा, त्यो पीडाको बोझ, व्याप्त भ्रष्टाचार, उद्योग र व्यवसायको क्षेत्रमा देखिएको विसङ्गति, यो सम्पूर्णको पृष्ठभूमिमा त्यो जम्मा भएको त्यो भिड त्यो मात्र थिएन, एउटा राष्ट्र परिवर्तनको पुकार थियो। हो, त्यसमा कयौँ त्यस्ता तत्त्वहरू पनि प्रवेश गरे जसले राष्ट्रका बहुतै महत्त्वपूर्ण संरचनाहरूलाई ध्वस्त पारे। कयौँ त्यस्ता व्यक्तिका घर, नेताका घर, म लगायत कयौँले त्यसको पीडा बोध गर्नु पर्यो। तर त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भन्नु होला भने हामीले यो 35 वर्षको दौरानमा बाटो बिराएकै रहेछौँ। हामीले चाहिँ एउटा यस्तो राजनीतिक प्रणालीको सिर्जना गर्न सकेनौँ जहाँ सृजनशील र योग्य र ट्यालेन्ट भएका व्यक्तिहरूलाई सम्पूर्ण हर किसिमबाट ढोका खोलेर भित्र आउन सकियो। नेपाली कङ्ग्रेसले एउटा यस्तो पार्टीको नेतृत्व अब आउने हाम्रा दुवै महामन्त्रीज्यूहरूलाई म उहाँहरूका काँधमा जसरी कि आज देशभरिबाट अत्यन्त विषम परिस्थितिमा यो प्रकारको उपस्थितिको लागि जुन हौसला दिनुभयो, जो जागर दिनुभयो, जुन जोस दिलाउनु भयो, यसका साथसाथै अबको अर्को चरण भनेको त्योभन्दा पनि गम्भीर र महत्त्वपूर्ण छ। कारण नेपाली काङ्ग्रेसले कमसेकम 50% नयाँ अनुहारहरूलाई चाहिँ अब आउने निर्वाचनमा गएको देखिन चाहन्छ। नेपाली काङ्ग्रेसले ती नेपाल त्यस्ता जेनजीका भावना बोकेका ती त्यस्ता अनुहारहरूलाई प्रतिनिधित्व गरेको पार्टीको रूपमा आफूलाई उभ्याएको पार्टीका रूपमा देख्न चाहन्छ। कुनै पनि मान्छे, कुनै पनि यस्ता मान्छे जसले कि राजनीतिको माध्यमबाट राजनीतिलाई पेसा होइन, राजनीतिलाई एउटा समाजको लागि रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने आधारमा अगाडि उभिन चाहनेलाई खुला हृदयले आमन्त्रणका साथ भित्र्याउन चाहन्छ। त्यस्तो राजनीतिक पार्टी, त्यस्तो नेपाली काङ्ग्रेस जसले 2048 सालमा यो देशको आर्थिक रूपान्तरणै गर्यो। नेपाली काङ्ग्रेसले खालि राजनीतिक रूपान्तरण मात्र गर्दैन, आर्थिक रूपान्तरण पनि 2048 सालमा गरेको त्यो परिवर्तन, त्यसै परिवर्तनको आडमा त्यसपछि 35 वर्षमा 35वटा सरकार आए तापनि त्यसैका कारणले आजसम्म पनि कुनै न कुनै रूपले देश चलिरहेको छ। फेरि एकचोटि नेपाली काङ्ग्रेसले ती पुराना जेल लगायत प्रत्येक आन्दोलनमा होमिएका पोलिटिकल एक्टिभिजमका साथसाथ अर्थतन्त्रलाई निर्माण, अर्थतन्त्रलाई एउटा बलियो दिशा दिन सक्ने, एउटा सक्रियताका साथ ती सबै प्रकृतिले दिएका अवसरहरूलाई सार्थक बनाउन सक्ने, त्यस्तो किसिमको एउटा अर्थतन्त्रको निर्माण गर्न सक्ने, यी दुवै पक्षलाई समेटेर अगाडि लिएर जाने, एउटा बलियो साझेदारीलाई अगाडि लिएर जान सक्ने र युवाले हाँकेको युवाको भोलिको भविष्यका लागि भविष्यको सपना देख्नेहरूका सपनालाई सार्थक बनाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्न सक्ने त्यो प्रकारको पार्टी देख्न खोजेको छ। र त्यसैको लागि म यो आज मञ्चमा उभिएर म दुवै महामन्त्री द्वयलाई बधाई दिन चाहन्छु। अगाडि बढ्नुहोस्, आज यो यात्रालाई अधुरो नछोड्नुहोस्, यसलाई एउटा निर्णायक ठाउँमा पुर्याउनुहोस् र यो नेपालले अब कुर्दै नसक्ने स्थितिमा पुगेको यो नेपाललाई यसले धेरै दिनदेखि कुरेर बसेको त्यो विकासको त्यो खुड्किलोमा पुर्याउनुहोस्। यति नै भनिकन म बिदा हुन चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।